To my YouTube channel. So this is me, Regina Rai, and I hope you all are good, होइन? सो म पनि एकदमै फाइन छु। अनि आज चाहिँ मैले भिडियो बनाउन गइरहेको छु। सो आजको भिडियोमा चाहिँ I don't know हामीहरू कुन प्लेस जान्छ एक्ज्याक्टली, मलाई पनि प्लेस चाहिँ थाहा छैन। तर मलाई लाने मान्छे चाहिँ यहाँ हुनुहुन्छ, सुतिराख्नु भएको छ, लान्छु भन्दै हुनुहुन्छ। अनि त्यही हो, म चाहिँ हल्का मेकअप गरेँ अहिले, होइन? मेकअप गर्दा मेरो यस्तै हो, मेरो आइब्रो चाहिँ मिल्दैन है, यस्तै छ, होइन? सो जति यो बनाउँदा पनि बन्दैन क्या यो मेरो आइब्रो चाहिँ, किनकि मेरो आइब्रो नै राम्रो छैन, त्यति धेरै आइब्रो पनि छैन नि त, होइन? मेरो ब्याकग्राउन्डमा चाहिँ हुनुहुन्छ उता फुपू बसिराख्नु भएको छ है, उता बोलिराख्नु भएको छ, यता चाहिँ क्या हिरो के हेर्दै हुनुहुन्छ, होइन? सो अब म चाहिँ हल्का कपाल आइरन गर्छु। खास मैले आइरन गर्छु सोचिरहेको, लाइट चाहिँ थिएन, अहिले भर्खरै आयो कि, होइन? सो म चाहिँ हल्का आइरन गर्छु, होइन? अब अहिले चाहिँ म हल्का कपाल तान्न लागिरहेको छु, होइन? कपाल हल्का रोल गर्छु सोचिरहेको छु क्या मैले, अनि त्यही भएर फर्स्टमा आइरन गर्छु, होइन? अनि आइरन गरेपछि हल्का रोल गर्छु। मेरो चाहिँ यहाँ हातले यस्तो अप्ठ्यारो भइरहेछ नि कि गर्नु पनि आएन हुन चाहिँ, किनकि हेर्नु यस्तो भइरहेछ यहाँनिर, अस्ति लडेको नि त। Let's see. के गर्नु हो, बाटोमा हिरोइन पल्टेर गाईघाट टु काठमाडौँ भिडियो बनाउँछु भन्दै आएको कि म, तर बिचमा हामी, बिचमा त के भन्नु, 3 किलोमिटर्स थियो क्या हामी यहाँ गाईघाट आइपुग्नको लागि। अन्त ठ्याक्क लडियो साथीहरू, के गर्नु, यस्तो नै हुँदो रहेछ, होइन? अनि ठिकै छ, तर एक्सिडेन्ट पनि के गर्नु, यता त भैँसीको कारणले गर्दा भयो क्या। के कारण भन्दाखेरि नि गाइजहरू, यो उस क्या, हामी आउँदा आउँदै ठ्याक्कै हाम्रो रोडको अगाडि चाहिँ भैँसी आइदियो क्या, होइन? अनि त्यो भैँसीले रोड क्रस गर्दै स्पिडमा आयो क्या, त्यो भैँसी यस्तो छिटो दौडिँदै आयो कि, अनि हामीले झ्यापझुप ब्रेक लाउँदाखेरि त हामी त उछिटेर कहाँ पुगिदिएको नि त, त्यही भएर यस्तो भयो, होइन? यहाँ घोडामा पनि यस्तै भएको छ। अनि त्यस्तै हो, कहिलेकाहीँ अब हुँदो रहेछ, होइन? धन्न केही पनि भएन मान्छेलाई, त्यही नै हो, होइन त? ल है, म चाहिँ आइरन गर्दैछु टक्क लगाएर यसरी, होइन? मेरो कपाल चाहिँ खास छोटो थियो, एकैछिनमा बढ्छ है, एकैछिनमा त के भने एकदमै फास्ट बढ्छ क्या मेरो कपाल, होइन? अनि अर्को कुरा चाहिँ यहाँको अहिलेको वेदर चाहिँ एकदमै कुल छ, कज हिजोदेखिको पानी परिरहेको थियो, अनि आज चाहिँ त्यस्तो परेको छैन, अघिसम्म परेको थियो हल्का हल्का, होइन? तर अहिले चाहिँ हल्का घाम जस्तो लागेको छ, तर पनि हावा चाहिँ चिसो खेलिरहेछ। सो एकदमै कुल छ यहाँको वेदर, त्यही भएर चाहिँ आज घुम्न जाउँ है भनेर चाहिँ आज जाने हो। म रेडी हुँदैछु। I don't know, मेरो हातले चाहिँ यो कर्ल गर्न चाहिँ दिन्छ कि दिँदैन है। मलाई चाहिँ गर्न ओभर मन छ किनकि हल्का, तर यो मेरो कपालले दिन्छ कि दिँदैन गाइजहरू, यस्तो टेन्सन लागेर आयो। हल्का हल्का जान दिइहालौँ न त, होइन? लु डन है। अब चाहिँ I can't make this again, because मलाई यति नै आउने चाहिँ गाइज। मेरो आइरन पनि आज तातेन कि के हो भाइ तपाईँको? लु भइ त हाल्यो त, होइन? So this is my final hair है। ल, मैले चाहिँ कपाल बनाएँ हल्का। अब चाहिँ म कपडा लाउँछु। वाउ, यहाँ चाहिँ टक्क लगाएर बुढाजीले वाटरमेलन लिएर आउनुभएछ। प्लिज त टेबलमा राखौँ ल। Thank you so much. एउटा खिलाउँदा कस्तो रहेछ? ल, अब चाहिँ हामी रेडी भइसक्यो, सो निक्लिन मात्रै बाँकी। यता चाहिँ ह्यान्डसम आइसक्नु भयो है। Let's go. ढोका ढ्याप्प लगाइदिने मात्रै हो कि?
कुन चाहिँ हो त्यो भित्र?
अँ, यति मात्रै हो क्या ढ्याप्पसँगले। ओ, कस्तो राम्रो देखेको म त यहाँनिर त घामले त। Let's go. अनि धेरै फुस्रो देखाएको छ हौ? छैन।
म यहाँको फुल देखाउँछु ल, यस्तो राम्रो फुल फुलिरहेको छ नि, के भन्नु म त। ओ, यता पनि राम्रो आउँदो रहेछ। वाउ, भयो। वा, कस्तो दामी फुल फुलिरहेको रहेछ यता चाहिँ होइन, राम्रो फुल फुलिरहेको छ। हजुर, साइड गरेर जानु पर्ला हौ। स्वच्छ लगाएर यस्तो दामी देखिरहेको छ है यहाँ चाहिँ। अब चाहिँ हामी यताबाट जाँदैछौँ। अहिले चाहिँ अन the way हामीहरू जाँदैछौँ। के डाँडा जाने रे हामी? बोक्से डाँडा रे गाइस, बल्ल फाइनलाइज भयो। हो र, मैले बिर्सेछु हौ। ल, हामीहरूलाई चाहिँ लोकेसन राम्रोसँग थाहा भएन, सो हामी चाहिँ यत्तिकै अहिले डुल्दैछौँ होइन। लोकेसन हेरेको खै यो डाँडा के समथिङ डाँडा हेरेको खै त नर्मल गाउँ जस्तो पुग्यो होइन। त्यही भएर हामी चाहिँ अहिले सो पिसफुल है, वाउ, क्या राम्रो देखिरहेछ यतातिर चाहिँ। रोडहरू कस्तो मजाको देखिरहेछ। यहाँ सनसेट क्या दामी देखिरहेछ। अनि I really really love this place होइन। यहाँको यस्तो दामी रोड होइन, अनि यस्तो दामी रोड चाहिँ मलाई लागिरहेको छ होइन यसरी। अनि sunset, wow, I feel so peaceful. Thank you. ल, अब चाहिँ हामी यहाँ आइसक्यौँ होइन। अनि यसरी हामी हिँड्दैछौँ अहिले।
कृष्ण हो।
अलि अगाडि गएर डान्स गर्नु न फुपू।
कृष्ण हो।
हाम्रो फुपू यहाँ डान्स गर्दै हुनुहुन्छ है।
कृष्ण हो।
यहाँनिर मन्दिर रहेछ फर्स्टमा। ल, यो पार्कभित्र चाहिँ यस्तो रहेछ यहाँनिर चाहिँ।
पाकन भगवती मन्दिर भनेको गाईघाटको भगवती मन्दिर।
ए ए ए ए हो, भगवती गाईघाटको भगवती मन्दिर आइपुग्यौँ हामी चाहिँ अहिले होइन। छिर्नु मिल्छ होइन?
हुन्छ हुन्छ।
ल, एकचोटि छिरिदिउँ। यस्तो रहेछ, यति हो होइन। अनि यहाँबाट यता जाउँ हामीहरू। ए, एक्चुअलमा त यो हामी मन्दिर पो रहेछ त। हेर्नुहोस् है, यस्तो राम्रो रहेछ यहाँ स्ट्याचु चाहिँ। ल हेर्नुहोस् है, यहाँ चाहिँ भगवती मन्दिर छ होइन। सो यो मन्दिर चाहिँ धेरै वर्ष अगाडि चाहिँ माटोले मात्रै बनेको थियो। सो अहिले चाहिँ यसरी पक्की बनाइएको छ होइन। सो यहाँबाट चाहिँ यस्तो देख्न सकिन्छ। सो स्टिल यो चाहिँ अन्डर कन्स्ट्रक्सन रहेछ, बनाउँदै रहेछ यतातिर चाहिँ होइन। सो यहाँबाट चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ यतातिर चाहिँ ल गाईघाट बजार देखिने रहेछ होइन। सो यस्तै हो यहाँ चाहिँ। अनि ल यति नै हो, हामी चाहिँ यता हल्का रमाइलो गर्दैछौँ है त। ओहो, यस्तो डेन्जर हावा खेलिरहेछ। ल, जति यता त्यति धेरै हावा आइरहेछ होइन।
चाइनिज।
ल यहाँ चाहिँ चाइनिज बास भन्दै गफ हानिरहेको छ होइन। Let's go.
तैँले मलाई तलसम्म।
गर्नुहोस्, हामी चाहिँ यहाँनिर यहाँ माथि आएर पनि फेरि यहाँनिर यस्तो रहेछ होइन। सो यहाँ पनि मन्दिर रहेछ, के मन्दिर रहेछ म यसो हेरेर आउँछु एक लट होइन। ओहो, एकदम हाइटमै पो रहेछ यो त, मजाको रहेछ। ल यहाँबाट देखिने रहेछ है पुलहरू चाहिँ, तर यति राम्रोसँग देखिँदैन रहेछ। म चाहिँ हिँड्दैछु टेटी लाएर। ओहो, ल मन्दिर रहेछ है मजाको, यहाँ चाहिँ दर्शन गर्नुपर्छ। ल आया, खोला के अरे ब्रिज त यहाँबाट देखिँदैन, पुल त यहाँबाट मजाले देखिँदो रहेछ क्या यसरी।
दामी देख्यो है। ल यता चाहिँ पुरै जङ्गलै जङ्गल छ होइन। हो ल यस्तो राम्रो रहेछ यहाँ चाहिँ मन्दिरको ढोका चाहिँ तर बन्द छ होइन। यस्तो रहेछ। यताबाट चाहिँ के छ? ए सबै यस्तै रहेछ हौ। ल यस्तो रहेछ यहाँबाट चाहिँ। हामी चाहिँ यसो डुल्न आएको यतातिर होइन। ल अब चाहिँ म बाटो फेरि त्यही ठाउँमा जाँदैछु। रोड चाहिँ यहाँबाट दामी देखिने रहेछ क्या, कस्तो मजाको देखिन्छ कि यसलाई होइन, दामी क्या, दामी लाग्यो। ल यहाँनिर बसेर चाहिँ फोटो खिच्न कस्तो दामी आउँदो रहेछ है। अब मेरो कसले खिचिदिने कोही छैन, म आफै यहाँ बस्छु होइन यस्तरी। ल भयो अब तिनीहरूलाई पनि होइन। त्यो यहाँबाट चाहिँ कस्तो आउँछ। ल अब चाहिँ म यहाँ मन्दिरबाट चाहिँ झर्दैछु है। ल ल ल ल ल ल ल अब उहाँहरू चाहिँ यहाँ के गर्दै हुनुहुन्छ?
ओ यता त खोटाङ पुग्ने बाटो रहेछ नि त।
हजुर, खोटाङ जाने बाटो कताबाट?
अँ
ए हो र, थाहा छैन हौ। के खानुभएको तपाईँहरू?
तेरो मम्मीलाई देखाइरह।
हामी चिजवाला खाएको।
तपाईँहरूलाई कस्तो लागिरहेको छ ठाउँमा आएर? अनि
एकदम फिट एन्ड फाइन, एकदम रमाइलो।
एकदम रमाइलो है। वाह कस्तो राम्रो देखिरहेको छ कि रुखको मुनि बस्दाखेरि त
आनन्द।
हाम्रो किस्नेलाई सुताउँ सुताउँ लागेको छ अरे, मलाई पनि सुताउँ सुताउँ लाग्यो अहिले।
है। लु सुत्न पनि मिल्ने रहेछ, यहाँ पनि ठाउँ छ होइन। ल अब म पनि यसै गरी यहाँ बस्छु अनि हामी खाउँला यसो के के छ खानेकुरामा खै हेरौँ। हाम्रो यस्तै हो, चिप्स टिप्स ल्याएर हामी चाहिँ यहाँ जङ्गलमा आएर बस्नु मन लागेर
भर्खर एउटा खुलेको।
कोको कोला,
होइन।
चिप्स बल,
चिज बल। ल अब हामी चाहिँ यस्तै खाने हो होइन।
कुरकुरे।
ल अब चाहिँ हामी यहाँनिर घर पनि आइसक्यौँ होइन, तर हाल्छु।
त्यहाँबाट प्लेट लिएर आउन सुरुमा समोसा हालेर चाहिँ होइन।
अनि हामीले चाहिँ यहाँ खानेकुराहरू लिएको थियो होइन, अनि त्यसकै लागि यो प्लेट 1 मिनट।
बस्नु
तरकारी मलाई।
हजुर खानुहोस् न।
काटेर हिजो अस्ति 9 बजी भात खानु फेरि बस्नु न।
चम्ची
ए चम्ची। मलाई जिन्दगीमा यो जेरी भन्ने चिज चाहिँ
मन परेन।
मन पऱ्यो नि तपाईँलाई?
दिदी दिन खाने छ जेरी, तर यिनीहरू जुठो लगाइसक्यो होस्। मलाई मन पर्दैन जेरी, जिन्दगीमा मन पर्दैन। हाम्रो फुलबारीको आमाले जेरी खाने त प्रत्येक मेलाबाट जानेलाई गयो घर जाँदाखेरि ल्याएन भने समोसा ए गए कराउँछ। हामी गयो भने 9-10 बजी जान्छौँ।
मिठो भयो तपाईँलाई यो।
आन्टीलाई चोखै राख्दैन खबर त्यता नछुनु।
अहिले चाहिँ हामी यहाँनिर इभिनिङ वाक होइन, हल्का खाएपछि यसो कस्तो रमाइलो लाग्यो कि बाहिर, सो त्यही भएर बाहिर हिँडेको यसरी हामी चाहिँ अहिले यहाँनिर। हजुर त्यही हो, मेरो चाहिँ गाला कस्तो ठुल्ठुलो देखिरहेछ है अहिले चाहिँ, कस्तो राम्रो देखिरहेछ कि लु सिन।
कतिजना।
अब चाहिँ हामी यहाँबाट यता खोला पुग्छ अरे क्या, यो सिधै जाँदाखेरि चाहिँ, अनि त्यही खोला चाहिँ जानु लागेको अहिले हामी। त्यही बाटो हो होइन, यहाँबाट चाहिँ खै खोला पुगिन्छ अरे, यसो हेरौँ कस्तो छ होइन।
त्यही हो। अनि त्यसपछि फर्किने, अनि खाना बनाउने, अनि खाने। कस्तो यस्तो खुल्ला ठाउँमा आउँदाखेरि क्या रमाइलो लाग्दो रहेछ क्या। हामी उता यो काठमाडौँमा बसिराख्नेलाई चाहिँ क्या यस्तो खुल्ला देख्दाखेरि क्या आनन्द फिल हुने क्या। यता कृष्ण चाहिँ मोबाइल हेर्दै हेर्दै हिँडिरहेछ उसले होइन। अनि ल यो चाहिँ रहेछ, ए हेर्नु त हाम्रो नहर भनेको, यो हेर्दा नहर भनेको ल यही रहेछ त्रियुगा खोला यो होइन।
त्रियुगा खोला हो।
तर यसको तल चाहिँ पानी चाहिँ सबै यहाँ जति पनि घाँस घाँस देखिरहेछ नि, यहाँ झारहरू देखिरहेछ नि होइन। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ पानी रहेछ तल चाहिँ हो, कति लामो रहेछ होइन। पिरो भयो क्या। सबै यहाँ चाहिँ उ छ है। ल अब चाहिँ पुरै रात भइसक्यो साथीहरू, हेर्नुहोस् होइन। अब चाहिँ घर जानुपर्छ, धेरै यसरी लखर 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 डुलेर पनि हुँदैन, थपक्कसँगले गएर खाना बनाएर खानुपर्छ अब चाहिँ होइन। अनि उता कृष्ण चाहिँ मलाई पर्खिरहेको छ त्यहाँनिर मोबाइल हेर्दै, कति नक्कल पार्छौ भन्दै होइन। हस् म भन्दैछु नि, बोलाइहाल्नु भयो होइन। सो अब म चाहिँ गएको ल। सो बाई, यो भिडियोमा चाहिँ यति नै। So see you in next video, bye bye.